साथीहरू नमस्कार, मेरो नाम सौगात पोखरेल हो र तपाईहरुले होटल एन्ड टुरिज्म च्यानल हेर्दै हुनुहुन्छ। साथीहरू, यस भिडियोमा चाहिँ मैले युनिफर्म र प्रोटेक्टिभ क्लोथिङको बारेमा चाहिँ भन्न गइरहेको छु। Chef uniform is very important for chef as it not only makes chef look smart but it also give protection। भनेको चाहिँ सेफ ड्रेस लाउँदाखेरि चाहिँ हामी चाहिँ राम्रो मात्रै, ह्यान्डसम मात्रै नदेखिकन चाहिँ यसले चाहिँ हाम्रो शरीरमा चाहिँ शरीरलाई चाहिँ प्रोटेक्सन पनि गर्छ। फर इक्जाम्पलमा मैले के दिन्छु भने चाहिँ हामीले चाहिँ किचनमा चाहिँ सुज लाइन्छ। त्यो सुज चाहिँ हाम्रो चाहिँ किन लाइन्छ भन्दाखेरि चाहिँ एउटा त आफ्नो कम्फर्टको लागि छँदैछ हैन। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ किचनमा चाहिँ काम गर्दाखेरि चाहिँ विभिन्न इक्विपमेन्टहरू, नाइफहरू चलाउनु पर्ने हुन्छ हैन। र सडनली चाहिँ अब सोच्दै नसोचिकन चाहिँ हाम्रो खुट्टामा फ्याट्ट खस्यो भने चाहिँ यदि हामीले जुत्ता लाएनौँ भने चाहिँ हाम्रो खुट्टा त त्यसले चाहिँ चक्कु खस्यो भने काटिदिन्छ वा कुनै इक्विपमेन्टहरू हैन, भारी खाले इक्विपमेन्टहरू चाहिँ खस्यो भने हाम्रो खुट्टा थिचिदिन्छ हैन। तर सुज लायौँ भने त के भयो, हाम्रो चाहिँ प्रोटेक्सन हुने भयो हैन। त्यही भएर चाहिँ यसले चाहिँ यो पोइन्टले चाहिँ त्यही भनेको छ, यो चाहिँ सेफ युनिफर्मले चाहिँ राम्रो मात्रै नदेखाइकन हामीलाई चाहिँ प्रोटेक्सन पनि गर्छ भनेर भनेछ। Chef uniform is design in a such a way that chef can be easily recognize among the other professionals.
It is also having
Different kind of colors specially to differentiate the hierarchy position। भनेको चाहिँ सेफको युनिफर्ममा पनि डिफ्रेन्ट कलरहरू हुन्छ जसले चाहिँ हायरार्कीलाई चाहिँ सेग्रिगेट गरे हुन्छ। जस्तै हाम्रो एक्जिक्युटिभ सेफ र एक्जिक्युटिभ सु सेफलाई चाहिँ ब्ल्याक प्यान्ट लाउँछन् भने अरू नर्मल सेफहरूले चाहिँ व्हाइट र ब्ल्याकको चाहिँ चेकवाला, जुन चेकवाला हुन्छ त्यस्तो खाले चाहिँ प्यान्ट लाउँछन्। त्यही भएर चाहिँ सेफ युनिफर्मबाट पनि थाहा हुन्छ कि यो मान्छे चाहिँ कुन चाहिँ पोजिसनको हो भनेर चाहिँ सेग्रिगेट, हायरार्की चाहिँ सेग्रिगेट गर्न मद्दत पुऱ्याउँछ भनेर भनेछ। अनि सबसे पहिला आयो chef cap or chef hat. Chef cap is used by chef while working in the kitchen as it not only makes chef look smart and segregate but also absorb sweat and prevent hair fall into the food. यो भनेको चाहिँ सेफ क्याप चाहिँ हामीले चाहिँ राम्रो देखिने मात्रै नलाइकन चाहिँ सेफ क्याप लाउनुको कारण भनेको चाहिँ एउटा चाहिँ पसिना, हाम्रो टाउकोमा जति पनि पसिना आउँछ सेफ क्यापले चाहिँ त्यो चाहिँ एब्जर्ब गर्न मद्दत पुऱ्याउँछ। र अर्को भनेको चाहिँ हाम्रो कपाल चाहिँ हाम्रो टाउकोमा भएको कपाल कतिखेर खानामा पर्छ हामीलाई थाहा हुँदैन हैन। र खानामा चाहिँ कपाल पऱ्यो भने त्यो फुड कन्टामिनेसन हैन, फिजिकल कन्टामिनेसन भन्छ, त्यो हुन्छ हैन, जसले गर्दा चाहिँ गेस्टले चाहिँ कम्प्लेन गर्छ र होटेलको पनि रिपुटेसन चाहिँ नराम्रो हुन्छ। सेफ क्याप लगायो भने त कपाल पनि झरेन, अनि अर्को भनेको पसिना पनि एब्जर्ब भयो हैन। अनि सेफ क्याप चाहिँ कटनबाट बनेको हुन्छ जसलाई चाहिँ हामीले चाहिँ वास गर्न सकिन्छ हैन, एकचोटि लगाइसकेपछि वास गरेर फेरि लगाउन सकिन्छ। र सेफ क्यापमा चाहिँ पेपर क्यापहरू पनि युज गरिन्छ जुन चाहिँ एकचोटि लाएर चाहिँ हामीले फाल्न सकिन्छ। अनि दोस्रो भनेको चाहिँ scarf. Scarf is used to complete the uniform. It is also an useful clothing to absorb the sweat. Scarf have different color to represent the hierarchical level. For example, white for executive and executive sous chef, blue and white check for CDPs, red and white check for commis, green and white check for trainee. यो भनेको के हो भन्दा चाहिँ स्कार्फले चाहिँ युनिफर्मलाई चाहिँ कम्प्लिट गर्न मद्दत पुऱ्याउँछ भने हैन। अनि अर्को भनेको चाहिँ स्कार्फ लाउनु मेन कारण भनेको चाहिँ राम्रो देखिनको लागि वा युनिफर्म कम्प्लिट गर्नको लागि मात्र नभइकन चाहिँ यसले चाहिँ घाँटीमा आएको पसिनाहरूलाई चाहिँ एब्जर्ब गर्छ हैन। र हामीले चाहिँ किचनमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ घाँटीमा पसिना आएर त्यही पसिना खान पऱ्यो भने त हैन, त्यो त अभियसली हाइजिन त भएन, हाइजिनिक भएन हैन। त्यही भएर त्यस्तो नहोस्, शरीरबाट निस्केको हैन यो घाँटी वरिपरि भएको पसिनाहरू चाहिँ खानामा नजाओस् भनेर चाहिँ हामीले चाहिँ स्कार्फ लगाइन्छ। अनि स्कार्फले पनि कस्तो भन्दा हायरार्की चाहिँ रिप्रेजेन्ट गर्न मद्दत पुऱ्याउँछ। जस्तै सेतो खाले स्कार्फ चाहिँ एक्जिक्युटिभ र एक्जिक्युटिभ सुसेफहरूले लाउँछन् भने ब्लू र व्हाइट चेकवाला चाहिँ सिडिपी डेमिसेफ दि पार्टीहरूले लगाउँछन् र रेड र व्हाइट चेक चाहिँ हाम्रो कमीहरूले लाउँछन् भने ग्रिन र व्हाइट चेक चाहिँ ट्रेनीहरूले लाउँछन्। यसरी चाहिँ स्कार्फले चाहिँ हायरार्कीलाई चाहिँ सेग्रिगेट गर्न मद्दत पुरा हुन्छ। अनि अर्को भनेको chef coat or chef jacket. यो चाहिँ एकदम सर्ट क्वेसनमा आइरहने क्वेसन हुन्छ। किन हामीले चाहिँ सेफ ज्याकेट चाहिँ लाउनु पर्ने हुन्छ, किन सेफ ज्याकेट चाहिँ सेतो हुन्छ होइन, किन सेफ ज्याकेट चाहिँ डबल साइड डबल ब्रेस्टेड हुन्छ भनेर चाहिँ क्वेसनहरू चाहिँ आइरहेको हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। As chef work on cooking range, he or she required a fabric which provide insulation against heat. That's why cotton is used to make chef coat and also in white color, as white color repel heat. यो भनेको के हो भन्दा चाहिँ सेफहरू चाहिँ अब तातोमा चाहिँ काम गरिरहनु पर्ने हुन्छ र सेफको ड्रेसहरू चाहिँ पातलो भयो भने के हुन्छ र कालो कलरको भयो भने चाहिँ यसले चाहिँ हिट चाहिँ एब्जर्ब गर्छ र सेफलाई चाहिँ अझै गर्मीमा त्यसै त किचनको इन्भाइरोमेन्ट तातो हुन्छ र अझै धेरै गर्मी भएर पसिना धेरै आउँछ होइन। त्यही भएर चाहिँ सेतो लुगाले चाहिँ हिटलाई चाहिँ रिपेल गर्छ होइन, ब्ल्याक कलरले चाहिँ हिटलाई एब्जर्ब गर्छ होइन। त्यही भएर चाहिँ सेतो लुगा चाहिँ युज गर्ने कारण चाहिँ हिट रिपेल होस् भनेर चाहिँ सेफलाई चाहिँ गर्मी नहोस् भनेर चाहिँ युज गरे हुन्छ र सेफ कोट चाहिँ कटनबाट बनाएको हुन्छ। Chef coat is always double breasted as the thickness in the color will prevent the chef from being injured by the hot liquid or hot oil and thermal shocks, as the chef constantly slaughters between the cold storage area and hot kitchen areas. भनेको के भने चाहिँ सेफ कोट चाहिँ अगाडिपट्टिको यो हामीले चित्रमा पनि देख्न सकिन्छ, दुईवटा ट्र्याक हुन्छ। यो भनेको के भन्दा डबल ब्रेस्टेड भनेको भित्र दुईवटा लेयर हुन्छ अगाडिपट्टि, छातीको अगाडिपट्टि चाहिँ दुईवटा लेयर हुन्छ, जसले गर्दा चाहिँ तातोमा काम गर्दाखेरि चाहिँ होइन तेलहरू पोखियो वा करी बनाउँदाखेरि करी पोखियो भने पनि यो लेयरले चाहिँ होइन, दुईवटा लेयरले चाहिँ हाम्रो त्यो तेल वा होइन करीहरू चाहिँ छालामा जानबाट चाहिँ रोक्छ होइन, जसबाट चाहिँ के हुन्छ हामी वा सेफहरू चाहिँ इन्जर्ड हुनबाट चाहिँ बाँचिन्छ। र त्यो सँगसँगै चाहिँ थर्मल सक भनेको कस्तो भन्दा चाहिँ यो हाम्रो cold storage area or walk-in चिलरहरू होइन, वाकिन चिलरको टेम्परेचर त एराउन्ड 4 डिग्री सेल्सियसदेखि बिलो हुन्छ होइन, र हट किचनको टेम्परेचर 35 डिग्री सेल्सियसभन्दा माथि हुन्छ। र हामीले चाहिँ यो वाकिन चिलरबाट भित्र बाहिर भित्र बाहिर गर्दाखेरि यो किचनबाट चाहिँ सामान लिन वाकिन चिलरमा जानुपर्छ, वाकिन चिलरबाट लिएर फेरि हट किचनमा आउनुपर्छ। यसरी मुभ हुँदाखेरि चाहिँ के हुन्छ, थर्मल सक्स भनेको चाहिँ होइन शरीरलाई चाहिँ एउटा असर नहोस् भनेर चाहिँ सेफ ड्रेस चाहिँ त्यसरी सिलाएको हुन्छ होइन, डबल ब्रेस्टेड र कटनहरूबाट होइन प्योर इन्सुलेसनको काम गर्ने खाले ड्रेसबाट चाहिँ सिलाएको हुन्छ। अनि अर्को भनेको चाहिँ coat has two rows of button which are useful to change the side of coat whenever a side get soiled. अलिकति ढाकेर चाहिँ SOILED soil हो। यो भनेको के भने चाहिँ यसको चाहिँ दुईवटा हाम्रो चाहिँ सेफ कोटको चाहिँ दुईवटा चाहिँ टाँक देखेछौँ हामीले। यो चाहिँ टाँक चाहिँ दुईतर्फबाट हामीले चाहिँ ड्रेस चाहिँ लगाउन सकिन्छ होइन, यता एक साइडबाट लगाउन सकिन्छ, अर्को साइडबाट पनि लगाउन सकिन्छ। र यो गर्नुको मेन कारण भनेको के हो भने चाहिँ हामीले चाहिँ अब चपिङ गर्दाखेरि वा पकाउँदाखेरि चाहिँ तेलहरू उछिटिन्छ, उछिटेर चाहिँ हाम्रो अगाडिपट्टि चाहिँ लाग्छ होइन, लागिसकेपछि अब हल्का फोहोर फोहोर हुँदै जान्छ होइन। र किचनमा पकाउँदा पकाउँदै फोहोर भयो भन्दैमा ड्रेस चेन्ज गर्न जान त भ्याइँदैन होइन। त्यही भएर चाहिँ यहाँ डबल लेयर हुनुको कारण चाहिँ एकातिर फोहोर भयो भने पनि अर्को लेयर चाहिँ सफा हुन्छ, त्यहाँ ढाकेर चाहिँ लाउन सकिन्छ होइन। जसले गर्दा चाहिँ के भन्छ गेस्टले देख्दा नि ओ किचन त राम्रो रहेछ, सेफले पनि एकदम सफा सुग्घर लुगा लाएर रहेछ भन्ने हुन्छ होइन। त्यही भएर चाहिँ सधैँ सेफको ड्रेसमा चाहिँ ड्रेस चाहिँ डबल लेयर होइन, दुईवटा बटनवाला हुन्छ र बोथ साइडबाट चाहिँ हाम्रो चाहिँ ड्रेस लाउन सकिन्छ। अनि अर्को भनेको executive and executive sous chef wear black pants and rest of the staff wear black and white check so that they can be easily segregate or recognize. मैले अघि भनिसकेँ हाम्रो एक्जिक्युटिभ र एक्जिक्युटिभ सुसेफहरूले चाहिँ ब्ल्याक पेन्टहरू लाउँछ भने अरूले चाहिँ ब्ल्याक एन्ड व्हाइटको चेकवाला चाहिँ लाउँछ, जसले गर्दा चाहिँ यो अरू डिपार्टमेन्टकोहरूले चाहिँ वा गेस्टहरूले पनि होइन सेग्रिगेट गर्न सक्छ, यो चाहिँ यो हो, यो चाहिँ यो हो भनेर चाहिँ सेग्रिगेट गर्न सक्छ। अनि pant should be comfortable and without fold which can be and any hot liquid भनेको चाहिँ हाम्रो चाहिँ यो भन्न खोजेको के भन्दा चाहिँ पेन्टको चाहिँ तलपट्टि हामीले दोबार्छौँ नि जुन चाहिँ त्यो दोबार्ने चाहिँ पेन्ट चाहिँ कहिले पनि हुँदैन र त्यो दोबार्ने खाले चाहिँ पेन्ट हुनु हुँदैन भनेर भनेको यो चाहिँ किनभने चाहिँ त्यो पेन्टको दोबार्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ फुड पार्टिकलहरू गएर बस्छ होइन, जसले गर्दा चाहिँ एउटा त पेन्ट नराम्रो हुने भयो। अनि अर्को भनेको चाहिँ कुनै पनि लिक्विडहरू होइन, हट लिक्विडहरू पोखियो भने पनि त्यस्तो दोबार्यो भने नै सुरुमा गएर चाहिँ त्यहाँ अड्केर बसिरहेको हुन्छ होइन, जसले गर्दा चाहिँ खुट्टा चाहिँ पोल्ने सम्भावना हुन्छ। त्यही भएर सकेसम्म चाहिँ सेफ प्यान्टहरू चाहिँ होइन हाम्रो फोल्ड गर्नु हुँदैन र किचनमा चाहिँ फोल्ड गर्न पनि दिँदैन होइन। यो भनेको सेफ्टीको लागि पनि हो होइन। Pant should be worn without belt so that it can be easily remove in case of fire or hot liquid spillage भनेको चाहिँ यो सेफ पेन्टमा चाहिँ धेरै जसो इलास्टिक होइन, इलास्टिक युज गरे हुन्छ, किनभने इजिली खोलेर फाल्न सकियोस् फायर लागेको बेलामा भनेर होइन इलास्टिक युज गरे हुन्छ। र हामीले चाहिँ सेफको चाहिँ पेन्टमा चाहिँ कहिले पनि बेल्ट लाउनु हुँदैन। किन लाउनु हुँदैन भने चाहिँ आगो लाग्यो भने त त्यो बेल्ट खोलेर चाहिँ गर्न त धेरै गाह्रो हुन्छ होइन। वा तेल पोखियो भने होइन, तातो तेल 200 डिग्री सेल्सियसको तेल खुट्टामा पऱ्यो, प्यान्टमा पऱ्यो भने त्यतिखेर पेन्ट खोलेर फाल्न त गाह्रो हुन्छ। त्यही भएर चाहिँ सेफ पेन्ट चाहिँ इलास्टिकबाट बनाएको हुन्छ, जसले गर्दा चाहिँ इजिली खोलेर फाल्न सकियोस् र सेफ पेन्टमा चाहिँ बेल्ट लाउन चाहिँ दिँदैन र सेफ पेन्ट चाहिँ विदाउट बेल्टै लाउनु पर्ने हुन्छ। Apron. It is usually made of cotton fabric and is worn around the waist with the help of long string. The apron should reach below the knees to protect the chef from spilling hot liquids. The string of apron help holds the chef kitchen towel in place. Apron can help to work more effectively. It also helps to keep uniform clean for longer period. यो भने के हो भन्दा चाहिँ सुरुमा भनेको चाहिँ अब एप्रोन चाहिँ सधैँ कटन फेब्रिकबाट बनाएको हुन्छ र चाहिँ हाम्रो चाहिँ यो कम्मरमा चाहिँ हामीले चाहिँ एप्रोनलाई चाहिँ बाँधिन्छ त्यहाँनिर र त्यो धागो जस्तो हुन्छ, त्यसले चाहिँ हाम्रो चाहिँ कम्मरमा बाँधे हुन्छ होइन। अनि अहिले चाहिँ नयाँ एप्रोनहरू पनि डिजाइन भएको छ, जुन चाहिँ नेकबाट पनि नेकमा होल्ड गरेर होइन, अनि कम्मरमा बान्ने खाले पनि हुन्छ। अनि अर्को चाहिँ कम्मरमा बान्ने खाले मात्रै पनि एप्रोन हुन्छ होइन, दुईवटा खाले एप्रोन हुन्छ एप्रोन चाहिँ। अनि मेन भनेको एप्रोनमा चाहिने भनेको चाहिँ हाम्रो चाहिँ एप्रोनको चाहिँ घुँडा ढाकिनुपर्छ होइन, घुँडा चाहिँ हाम्रो ढाकिनुपर्छ। किन भन्दाखेरि चाहिँ केही कुराहरू खस्यो भने, केही कुराहरू किन पकाउँदाखेरि चाहिँ होइन उछिट्यो भने चाहिँ हाम्रो शरीर होइन, शरीरलाई चाहिँ प्रोटेक्ट गर्छ एप्रोनले। र त्यो सँगसँगै चाहिँ एप्रोनको चाहिँ यो धागोमा चाहिँ हामीले हाम्रो हात पुस्नको लागि डस्टरहरू युज गरिन्छ होइन। त्यो डस्टरहरू चाहिँ होल्ड गर्नको लागि चाहिँ काम गर्छ त्यो स्ट्रिङले। त्यो सँगसँगै एप्रोनले चाहिँ हाम्रो ड्रेसलाई चाहिँ होइन सफा राख्न चाहिँ मद्दत पुऱ्याउँछ होइन, लामो समयसम्म चाहिँ सफा राख्न मद्दत पुऱ्याउँछ। किचनमा वर्किङ our भनेको चाहिँ 10 टु 16सम्म पनि हुनसक्छ। त्यति लामो वर्किङ गर्दाखेरि चाहिँ होइन ड्रेसहरू चाहिँ फोहोर हुनसक्छ र हाम्रो चाहिँ एप्रोन लायौँ भने के भन्छ एप्रोन मात्रै फोहोर हुन्छ र अर्को एप्रोन हामीले चेन्ज गर्न सकिन्छ। तर त्यही ड्रेसको कन्डिसनमा चाहिँ गाह्रो हुन्छ, किन ड्रेस त पुरा चेन्ज गर्नु पऱ्यो, एप्रोन त एउटा एप्रोन मात्रै हो, त्यो चेन्ज गर्न सकिहाल्यो होइन। त्यही भएर चाहिँ सेफहरूले चाहिँ आफ्नो प्रोटेक्सनको सँगसँगै आफ्नो ड्रेस पनि फोहोर नहोस् भनेर चाहिँ एप्रोन चाहिँ युज गर्छ। अनि आयो किचन टावल अर डस्टर भन्छ। They are used to pick up hot pots and pans and also wipe hands in order to keep them dry भनेको चाहिँ डस्टरहरू चाहिँ होइन तातो चिजहरूलाई चाहिँ उचाल्नको लागि र हातहरू पुस्नको लागि युज गर्छ भनेको छ। युजली चाहिँ किचनमा चाहिँ दुईवटा खाले डस्टर युज गर्छ, एउटा चाहिँ हात पुस्नको लागि होइन, हात पुस्नको लागि युज गर्छ भने अर्को चाहिँ तातो कुराहरू चाहिँ उचाल्नको लागि काम गर्छ। र त्यो सँगसँगै चाहिँ हाम्रो चपिङ बोर्ड तल पनि चपिङ बोर्ड चाहिँ काट्दाखेरि चाहिँ नलडोस् भनेर चाहिँ चपिङ बोर्डको तल पनि हामीले त्यो डस्टर युज गरिन्छ। त्यही भएर चाहिँ दुईवटा खाले डस्टर युज हुन्छ, एउटा चाहिँ हात पुस्नको लागि मात्र, अर्को चाहिँ तातो चिज उचाल्न र चपिङ बोर्डको तलपट्टि राख्नको लागि युज गरिन्छ। Considering the modern hygiene trends, paper towel use in advice for wiping hands, duster should be used to pick up हट प्यान्ट्स भनेको अब अहिलेको हाइजिन अनुसार हेर्ने हो भने चाहिँ होइन, अहिलेको सिनारीमा चाहिँ किचनहरूमा चाहिँ धेरै चाहिँ त्यो टावेलहरू चाहिँ डस्टरहरूको साटो चाहिँ पेपर टावलहरू चाहिँ युज गर्छ, जुन चाहिँ एकचोटि सर्लक्क हात सात पुछेपछि हामीले थ्रो गर्न सकियोस् होइन। यस्तो केस किन पेपर टावलले चाहिँ फोकस गरेको छ भन्दा चाहिँ जस्तो कुनै गेस्टहरू चाहिँ अब भेगन हुन्छ होइन, अब एलर्जिक हुन्छ होइन, तर सेफहरूले के गर्छ भन्दा चाहिँ अब पकाइरहेको हुन्छ, त्यही हात पुस्या पुसै गरेको हुन्छ होइन, त्यही हातले चाहिँ प्लेटिङहरू गर्छ होइन। त्यस्तो बेलामा चाहिँ त्यो एलर्जिक गेस्टहरूलाई चाहिँ होइन कुनै अब स्मल पार्टिकलहरू आफ्नो फुड हातमा चाहिँ होइन, फुडहरू चाहिँ हातमा टाँसिएछ भने चाहिँ प्लेटिङ गर्दा चाहिँ त्यही खाना नि जान सक्छ होइन। तर धेरै जसोले त क्लिन गर्छन्, तर होइन कहिलेकाहीँ झुक्किन्छ नि त होइन। त्यस्तो नहोस् भनेर चाहिँ उनीहरू कि अहिलेको मोडर्न किचनहरूमा चाहिँ होइन उनीहरूले चाहिँ पेपर टावल युज गर्छ, जुन चाहिँ एकचोटि युज गर्यो अनि त्यसपछि फालिदिन्छ। अनि अर्को भनेको shoes. Chef have to spend long hours working in a kitchen, so they have to wear correct shoes which make them comfortable to work and provide safety. भनेको चाहिँ सेफ चाहिँ अब लामो समयसम्म होइन, मैले भने नि 10देखि 16 घन्टासम्म काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्दा चाहिँ अब राम्रो सुज परेन भने चाहिँ खुट्टा दुख्छ होइन। त्यो सँगसँगै चाहिँ सेफ्टीको लागि पनि मैले अघि नै इन्सिडेन्ट भनिसकेँ, केही कुरा होइन पकाउँदाखेरि चाहिँ चक्कु सक्कु झऱ्यो भने होइन र राम्रो सुज परेन भने त के हुन्छ, प्वाल पर्छ, प्वाल परेर खुट्टा काट्छ होइन। त्यही भएर चाहिँ राम्रो सुज युज गर्नुपर्छ भनेर। अनि shoes sole must be made of rubber so that chef can prevent themselves from slippering. Slippering भनेको चाहिँ चिप्लिनु भने हो। यो भनेको चाहिँ के भन्छ भने किचन चाहिँ होइन, अब किचनमा तेल पोखिन्छ, पानी पोखिन्छ होइन, अरू लिक्विडहरू पोखिन्छ र रबरको भएन भने होइन के हुन्छ भन्दा सेफ हिँड्दा हिँड्दै लडेर त्यहाँ एक्सिडेन्ट हुनसक्छ होइन। त्यही भएर चाहिँ त्यो नलडोस्, स्लिपरिङ नहोस् भनेर चाहिँ हाम्रो चाहिँ सुजको चाहिँ सोल चाहिँ रबरको हुनुपर्छ। अनि chef wear black socks to absorb the sweat भनेको चाहिँ अब सेफ खुट्टामा त पसिना आउँछ होइन, र हामीले चाहिँ मोजा बिना चाहिँ हाम्रो सुज लायौँ भने त त्यहाँ पसिनाले चाहिँ लसरप्प हुन्छ, जसले गर्दा चाहिँ लडिने सम्भावना हुन्छ होइन। त्यही भएर चाहिँ सेफहरूले चाहिँ सुज सँगसँगै उसले चाहिँ सक्स पनि लगाएको हुन्छ र ब्ल्याक सक्स लगाएको हुन्छन्, जसले गर्दा चाहिँ पसिना जति पनि खुट्टामा पसिना आउँछ त्यो चाहिँ सबै एब्जर्ब गर्छ।